Hello dear aspirant, a very good evening to all of you. I hope you all are preparing for your C examination very hard. तपाईहरुको धेरै इनबक्समा क्वेरी आइराखेको थियो कि दाइ तपाईको सिस्टरको इक्विभ्यालेन्ट सर्टिफिकेट बनिसक्यो कि नै, किन यति ढिलो भइराखेको छ, हाम्रो पनि यति ढिलो हुन्छ र भनेर डिफ्रेन्ट के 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 क्वेरी आइराखेको थियो। अनि तपाईहरुले रिक्वेस्ट गर्नुभएको थियो कि मेरो सिस्टरको इक्विभ्यालेन्ट सर्टिफिकेट बनिसकेपछि वन्स यो एउटा भिडियो मार्फत इन्फर्म गरिदिनका लागि। सो here I am. तपाईहरुलाई मेरो सिस्टरको इक्विभ्यालेन्ट सर्टिफिकेट रेडी भइसकेको छ। आज 6:55मा मलाई मेल आएको थियो कि तपाईको इक्विभ्यालेन्ट सर्टिफिकेट रेडी छ, you can download. So मैले होल प्रोसेस देखाउने छु कसरी डाउनलोड गर्ने हो अनि कहाँबाट डाउनलोड गर्ने हो, पुरै प्रोसेस हजुरहरूलाई हेराउने छु। र इक्विभ्यालेन्ट सर्टिफिकेट कसरी बनाउने त्यो जान्नुभएको छैन भने मैले यसभन्दा पहिला भिडियो एप्लाई बनाइसकेको छु, तपाईँ अनलाइन एप्लाई गर्न सक्नुहुन्छ है त गाइज। अनि MBBS in India through Indian embassy with full scholarship कसरी पाउने, के कस्तो प्रोसेस हो त्यो पनि त्यसको बारेमा पनि भिडियो बनाइसकेको छु विथ प्रुफ है त गाइज। किनभने मेरो टिचरको छोरा इन्डियामा एमबिबिएस गरिराखेका छन्, उनी इन्डियन एम्बेसीबाट नै गएको हुन् र तिनी कसरी गयो, के कस्तो प्रोसेस रहेछ, मैले सरलाई डिटेलमै नै सोधेर तपाईँहरूबाट के के डाउट छ त्यो क्वेरीहरू उठाएर र हरेक क्वेरीको एन्सर दिएको छु, क्वेसन एन्ड एन्सर डिस्कसन है त, सबै दिएको छु। तपाईँहरू त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ, मेरो प्लेलिस्टमा छ MBBS in India through Indian embassy भनेर। अब हामी इक्विभ्यालेन्ट सर्टिफिकेटतिर लाग्छौँ र हामी हेर्न सक्छौँ गाइज। मैले कहिले एप्लाई गरेको थिएँ त, यहाँ हेर्नुहोस् गाइज, मैले 11 जुन राति एप्लाई गरेको थिएँ। ओके, त्यो दिन मैले हजुरले एप्लाई गरेको भिडियो पनि बनाएको थिएँ कसरी अनलाइन एप्लाई गर्ने भनेर। अनि गाइज अलिकति ढिलो भइराखेको थियो, सो मैले इक्विभ्यालेन्ट त्यसलाई एआइयुलाई मेल पनि गरेको थिएँ, सर मेरो इक्विभ्यालेन्ट सर्टिफिकेट किन यति ढिलो भइराखेको छ, मलाई फर्म फिलअप गर्नु छ, so please do as earlier. हिजो मैले गरेको थिएँ र आज इक्विभ्यालेन्ट सर्टिफिकेट बनिसक्यो। सो हामी अब तपाईँहरू पनि यसरी मेल गर्न सक्नुहुन्छ इफ तपाईँलाई इक्विभ्यालेन्ट सर्टिफिकेट अर्जेन्टली चाहिएको छ तर 15 दिन तपाईँसँग छैन भने तपाईँ मेल गर्न सक्नुहुन्छ। र गाइज हेर्न सक्नुहुन्छ 11 जुनमा एप्लाई गरेको, आज आइसक्यो 27 जुन, नियरली एबाउट 16 दिन लाग्यो है त गाइज। अब हामी इक्विभ्यालेन्ट सर्टिफिकेट पुरै खोलेर नै देखाउने छु कसरी डाउनलोड गर्ने भनेर। यहाँ हेर्नुहोस् त, लिङ्क अफ वेबसाइट हुन्छ नि, त्यहाँ तपाईँले प्रेस गर्नुपर्ने हुन्छ। र यहाँ भनेको छ note, AIU shall not dispatch any hard copy of equivalent certificate. As you have applied for online, you will apply for online by online, so you will also get only soft copy, not any hard copy. मैले आफ्नो पालोमा अफलाइन एप्लाई गरेको थिएँ र मलाई कोरियरद्वारा हार्ड कपी नै आएको थियो है त गाइज। अब हामी यहाँ लिङ्क अफ वेबसाइटमा जान्छौँ। त्यहाँ गइसकेपछि तपाईँहरू यहाँ तल आउनुहोस्। यहाँ हेर्नुहोस् त, युजर नेम जुन तपाईँले भर्नु बेलामा फिल गर्नुभएको थियो ड्युरिङ एप्लाइङ, त्यो राख्नुहोस् र यहाँ क्याप्चा हालिदिनुहोस्। अनि तल हेर्नुहोस् त लगइन छ ब्लू, त्यसमा क्लिक गरिदिनुहोस्। हेर्नुहोस् गाइज, यहाँ अब तपाईँको यो सबै एउटा यो यस्तै मेल रहिरहेको छ है त, यो मेल डिलिट नगर्नु होला, सधैँभरिलाई तपाईँलाई हुन्छ। अब हेर्नुहोस् यहाँ तल फोर्थ नम्बरमा सर्टिफाइड छ, सर्टिफाइडमा प्रेस गर्नुहोस्। अनि यहाँ डाउनलोड सर्टिफिकेट छ, त्यसलाई क्लिक गर्नुहोस्। मैले पहिले डाउनलोड गरिसकेको थिएँ र तपाईँहरूलाई यो भिडियो मार्फत इन्फर्म गर्नको लागि फेरि डाउनलोड गर्छु है त गाइज, पुरै देखाउँछु कस्तो हुँदो रहेछ। डाउनलोडमा क्लिक गर्नुहोस्। हेर्नुहोस् गाइज, यही हो equivalent certificate. For this sheet of paper I had invested 14,160 with net banking charges 283। कति महत्त्वपूर्ण पेपर हो है त गाइज, महँगो पेपर। अनि यसमा के लेखेको रहेछ त, यति महँगो किन भयो त, यो के रहेछ र यसमा हामी पढ्छौँ है त पुरै। इक्विभ्यालेन्ट सर्टिफिकेट डेट लेखेको रहेछ, अनि तपाईँको नेम हुन्छ, अनि स्कुल लेभल, अब कुन टेन्थको लागि एप्लाई गर्नुभयो, टुवेल्थको लागि एप्लाई गर्नुभयो, ग्रेजुएसनको लागि एप्लाई गर्नुभयो त्यसको हुन्छ। अनि तपाईँको बोर्ड नेम हुन्छ एसएलसी यहाँ नेपालको, अनि कुन बोर्ड हो त, University Institute National Examination Board Nepal, यो बोर्ड हो होइन। अनि स्कोर और ग्रेड हेर्नु। अब स्कोर और ग्रेड जुन तपाईँले आफ्नो ड्युरिङ टुवेल्थ ट्रान्सक्रिप्टमा छ तपाईँको त्यही ग्रेड नै इन्डियामा पनि मान्ने हुन्छ है त। Suppose you have got A plus, there also तपाईँको मान्ने ए प्लस नै हुन्छ। यहाँ 80 मार्क्स पाउनुभयो, त्यहाँ पनि 80 मार्क्स नै क्यालकुलेट हुनेछ, जुन यहाँ तल लेखिएको छ। हामी तल पढ्छौँ है त। Evaluation of educational credential, Ruby Jaiswal has Passed School Leaving Certificate Examination grade 11 and 12 from the National Examination Board Nepal and accredited board in Nepal under the agency of Ministry of Education, Government of Nepal. This qualification is equated with 12 year senior certified of Central Board of Secondary School CBSE. तपाईँको सर्टिफिकेट यो तपाईँले आफ्नो सर्टिफिकेटसँग यो जब लगाउनुहुन्छ, तपाईँको सर्टिफिकेट इन्डियाको CBSE and other state बोर्डसँग equivalent हुन्छ। तपाईँको मार्क्स त्यहाँ पनि त्यति नै हुनेछ जति यहाँ तपाईँले इक्जाममा पाउनुभएको छ। The original certificate and subject wise eligibility will be verified by the admission giving university and institute. So तपाईँहरू जब जानुहुन्छ एडमिसन लिनका लागि, तपाईँहरूको यहाँको एकाडेमिक ट्रान्सक्रिप्ट अनि मार्कसिट, ग्रेड सिट हेर्छन् र त्यही इक्विभ्यालेन्ट त्यहाँ एप्लाई गर्छन् है त गाइज। हेर्न सक्नुहुन्छ तल यहाँ digitally sign by Sridevi S Nair अनि दुईवटा मान्छेले साइन गरेको रहेछ। यही हो त गाइज इक्विभ्यालेन्ट सर्टिफिकेट तपाईँहरूको लागि। यसको लागि 14,160 प्लस 283 नेट ब्याङ्किङको चार्ज मैले यति तिरेको छु। नेपालीमा कन्भर्ट गर्ने हो भने झन्डै 25,000, 26,000, 25,000 भेट्छ है त गाइज। अब हामी नेक्स्ट भिडियोमा भेटौँला। तपाईँहरूसँग इक्विभ्यालेन्ससँग सम्बन्धित कुनै पनि डाउट छ भने तपाईँहरू मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। I will surely reply you there. र भोलि गाइज हामी एमएटीको टाइम एन्ड वर्क सल्भ गर्छौँ, पढ्छौँ। सो बी there है त video. Okay guys, see you next video. Have a good night.